नमस्कार प्रिय महोदय, जय श्री कृष्ण, जय श्री राधे राधे। श्री कृष्ण जन्मास्टमी भन्दा अगाडि यी 5 चिज घर ल्याइहाल्नुहोस् है मेरो प्रिय महोदय। कृष्ण जन्मास्टमी यस वर्षको कहिले छ? अगस्त 26 सन् 2024, यानि कि विक्रम सम्वत 2081 साल भाद्र 10 गते सोमबारका दिन परेको छ यो वर्षको कृष्ण जन्मास्टमी। यो दिन घर घरमा भगवान श्री कृष्णको जन्मदिन भव्यताका साथ हामीले मनाउने गर्छौँ। भदौ यानि कि भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा भगवान श्री कृष्णको जन्म भएको थियो। यसै दिन श्रद्धालु भक्तजनहरूले श्रद्धा र उत्सवले श्री कृष्णको जन्मदिन धुमधामका साथ भव्यताका साथ मनाउने गर्छौँ। त्यही भिडमा त्यही पंक्तिमा तपाईँ हामी पनि कुनै न कुनै रूपमा सामेल छौँ नै। यो दिन केही खास गुप्त उपायहरू पनि गर्न सकिन्छ, जुन उपाय गर्नाले पनि मान्छेको जीवनमा धन सम्पदा र सम्पत्ति सफलता प्राप्त गर्न सकिन्छ, हासिल गर्न सकिन्छ। केही गुप्त उपायहरूको भिडियो पनि म तपाईँका लागि प्रस्तुत गर्नेछु। केही दिन बाँकी नै छ यो भिडियो प्रस्तुत गर्दा, कृष्ण जन्मास्टमी आउन केही दिन बाँकी छ। मैले तपाईँलाई तयारी गर्न सहज होस् अगाडि नै भन्ने किसिमले यो भिडियो अलिकति अगाडि प्रस्तुत गर्दैछु, किनभने श्री कृष्ण जन्माष्टमीलाई तन्त्रको 4 महारात्रि मध्ये एउटा पनि मानिन्छ है मेरो प्रिय महोदय। त्यस कारणले पनि मैले यो भिडियो तपाईँका लागि अगाडि प्रस्तुत गर्दैछु। विशेष रूपमा यो रात्रिमा शनि, राहु, केतु, भूत, प्रेत हैन, वशीकरण जस्ता चिजहरूको प्रयोग गरेर अनेकन कार्यहरू गर्न सकिन्छ र विशेष फल प्राप्त गर्न सकिन्छ भन्ने सन्दर्भ पनि मैले यहाँनिर तपाईँका लागि प्रस्तुत गरेँ है। हजुर, भगवान श्रीकृष्णको जन्म हरेक वर्ष धुमधामका साथ हामी मनाउने गर्छौँ। हाम्रो घर परिवारको सदस्यको जन्मदिन पर्दा त हामी कति धुमधामले मनाउँछौँ भने हाम्रो श्रद्धा भक्ति रहेका विशेष हाम्रा इष्टदेव भगवान श्रीकृष्णको जन्मदिनलाई त हामीले धुमधामका साथ नमनाउने कुरै भएन है, धुमधामले मनाउँछौँ। जसको जन्म कुण्डलीमा चन्द्रमा कमजोर अवस्थामा हुन्छ त्यो व्यक्तिले श्री कृष्ण जन्माष्टमीको व्रत गर्नु त अति नै उत्तम हुन्छ। तपाईले आफ्नो जन्मकुण्डली कुनै राम्रो ज्योतिषीलाई देखाउनु भएको थियो र उहाँले तपाईलाई राय सल्लाह दिनुभएको थियो, अथवा उहाँले भन्ने क्रममा फलादेश गर्ने क्रममा तपाईको चन्द्रमा अलिकति कमजोर छ भनेर भन्नुभएको थियो, अथवा तपाईलाई थाहा छ कि तपाई आफ्नो जन्मकुण्डलीमा चन्द्रमा कमजोर अवस्थामा छ भने, तपाई यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईले यसरी उसरी जसरी तसरी पनि श्री कृष्ण जन्माष्टमीको व्रत बस्ने अगाडिबाटै मनसुवा बनाउनुहोस्, तयारी गर्नुहोस्, एउटा कुरा। र अरू जसले पनि गर्न त भइ नै हाल्यो, श्री कृष्ण जन्माष्टमीको दिन कृष्ण भगवानको नाममा व्रत त गरेको राम्रो भइ नै हाल्यो, हुन्छ नै। जसले सन्तान प्राप्तिको चाहना राख्छन्, जसको सन्तान भइरहेको छैन त्यो व्यक्तिले पनि, सन्तानविहीन व्यक्तिले पनि यो दिन श्री कृष्ण जन्माष्टमीको दिन भगवान श्री कृष्णको नाममा व्रत राख्नुपर्छ। तपाईँ पनि तयार रहनुहोस्, मानसिक रूपले शारीरिक रूपले तपाईँ तयार रहनुहोला कि केही दिन बाँकी छ अझै। र अविवाहितहरूले, चाहे अब महिला चाहे पुरुष, अविवाहितले पनि श्री कृष्ण जन्माष्टमीको दिनको यो व्रत गर्नाले तपाईको शीघ्र विवाहको योग हुने, हैन, योग्य वर प्राप्त हुने, विशेष गरी शीघ्र विवाहको योग बन्ने मान्यता पनि शास्त्रमा उल्लेख छ मेरो प्रिय महोदय। है, यो दिनको व्रत बस्ने व्यक्तिले बिहानै उठेर स्नान आदि गरेर शुद्ध वस्त्र लगाउनुपर्छ, यो भनिराख्नु पक्कै पनि पर्दैन। बिहान पूजा पाठ गर्ने, श्रीकृष्णको प्रतिमालाई पञ्चामृत आदिले स्नान गराउने, यो दिन चाँदीको गाई र बाछाको मूर्ति घरमा राखेर पूजा गर्नाले पनि तपाईका जीवनका अनेकन प्रकारका समस्याबाट मुक्ति मिल्ने र अत्यन्त लाभ प्राप्त हुने हुन्छ। र सक्नुहुन्छ भने तपाईले यो दिन चाँदीकै ल्याउनु, चाँदीको सक्नुहुन्न भने माटोकै भए पनि गाई बाछा बनाएर पूजा गर्न चाहिँ नभुल्नुहोला। कि मैले अगाडि नै तपाईलाई भने श्री कृष्ण जन्माष्टमीको दिन सम्भव हुन्छ भने चाँदीको नभए माटाको भए पनि गाई र बाछाको मूर्ति प्रतिमाको जोहो अहिले नै गरिराख्नुहोस्। यसरी तपाईले पूजा गर्नाले तपाईको आर्थिक समस्याबाट तपाईलाई मुक्ति प्राप्त हुनुका साथसाथै सन्तान लाभ, जसका सन्तान छैनन् उहाँहरूलाई सन्तान प्राप्त हुने मान्यता पनि छ। ध्यान दिनुपर्ने कुरा, गाई मात्रै र बाछो मात्रै चाहिँ नहोस्, दुवै हुनुपर्छ है। तपाईले यो दिन पूजा गर्नका लागि ल्याउने चाँदीको ल्याउनुहोस् चाहे माटोको ल्याउनुहोस्, हैन। यो दिन व्रत बस्ने व्यक्तिले राति 12 बजेपछि मात्रै, भगवान श्रीकृष्णको जन्म भएपछि मात्रै व्रत सक्नुपर्छ। यो कुरा पनि तपाईँ अहिले दिमागमा राखिराख्नुहोस्, हैन। तपाईँ सक्नुहुन्छ, शारीरिक अवस्था छ भने मात्रै बस्नुहोला। अब सकिन्न, अवस्था छैन भने अथवा शारीरिक अवस्था कमजोर छ, हैन, मनले मात्रै चाहेर पुगेन, शरीर अलिकति कमजोर छ, पूर्ण रूपले राति 12 बजेसम्म व्रत बस्न सक्नुहुन्न भने पनि तपाईँ पूर्ण रूपले सात्विक रहेर श्रीकृष्णको आराधना मात्रै गर्नुहोला। व्रत बस्न नसक्ने अवस्था छ भने पूजा गर्नुहोला, हैन। तर आफ्नो स्वास्थ्य बिगारिकन चाहिँ तपाईले नगर्नुहोला। यो सल्लाह पनि मैले तपाईलाई यहाँ नै दिएँ। स्वास्थ्यले साथ दिँदैन भने हैन रोटी पुरी खाएर नुन नखाएर पनि तपाई व्रत बस्न सक्नुहुन्छ हैन। जल र फलले मात्रै पनि हुँदैन, औषधि खानुपर्ने अवस्था छ भने पनि तपाईले चोखो चिज खाएर गर्न सक्नुहुन्छ है। यो दिन श्रीकृष्णको फोटो वा प्रतिमामा तपाईले श्रृङ्गार गर्ने हो, नयाँ वस्त्र धारण गर्ने हो। अब के के चिज ल्याउनु पर्छ त्यो पनि तपाईले अहिलेबाट जोहो गरिहाल्नुहोस्। पहेँलो फुल हैन, अब पहेँलो फुल पहेँलो फलाहार अर्पण गर्ने हो, मक्खन मिश्रीको भोग लगाउने हो र हरेक भोगमा तुलसी पत्र मिसाउन बिर्सनु भएन, इत्र चढाउन बिर्सन भएन। यसरी तपाईले मन्त्र, विधिवत मन्त्र सहित हैन, भगवान श्रीकृष्णको कुनै पनि मन्त्र सहित तपाईले यो दिन पूजा प्रार्थना आराधना गर्ने हो। यो दिन हरेक भोगमा तुलसीको दल अनिवार्य मानिन्छ, अनिवार्य चढाउनु होला हैन। भगवान श्रीकृष्णको प्रिय चिज जसरी पनि तपाईले चढाउनु पर्छ भन्ने कुरामा तपाई नबिर्सनुहोला। अहिलेबाटै तपाई तयारी गर्नुभयो, जानिराख्नुभयो, थाहा पाइराख्नुभयो भने तपाईलाई सजिलो भइ नै हाल्छ हैन। अब म तपाईलाई यो श्री कृष्ण जन्मास्टमी अघि घरमा ल्याउनु पर्ने चिजहरूका विषयमा जानकारी दिन्छु है। शीर्षक भिडियोको उठान गर्ने बेला एउटा कुरा गरेको थियो, फेरि अरू कुरा गर्यो भन्ने लाग्ला। अगाडि नै अलिकति अगाडि नै समय छँदै मैले तपाईलाई पुरै जानकारीहरू दिएँ भने तपाईलाई पनि सहज हुन्छ भन्ने किसिमले मैले यो कुरा तपाईलाई बताउँदैछु। कृष्ण जन्मास्टमी भन्दा अगाडि तपाईले घरमा ल्याउनु पर्ने एउटा महत्त्वपूर्ण कुरा त मैले अघि पनि अलिकति छुस्स भनिहालेँ, चाँदीको गाई बाछाको मूर्ति प्रतिमा ल्याउनुस् है। यो दिन घरमा चाँदीबाट बनाइएको गाई बाछालाई ल्याएर पूजा गर्नाले बहुतै ठुलो पुण्य प्राप्त हुन्छ। श्री कृष्ण जन्मास्टमी अगाडि नै ल्याएर तयारी अवस्थामा राख्नुहोला। अष्टमीको दिन यो प्रतिमाको पूजा गर्नाले तपाईको आर्थिक समस्याबाट, आर्थिक तनावबाट तपाईलाई मुक्ति प्राप्त हुन्छ। साथसाथै सन्तान प्राप्ति, सन्तान सुख हैन, भएका सन्तानबाट सुख प्राप्त हुने मान्यता छ हैन। सानो मूर्ति आफ्नो हैसियत अनुसार किनेर ल्याउने हो हैन, आफूले जे सकिन्छ जति सकिन्छ गर्ने हो, अरूका अगाडि देखासेखी गर्न केही पनि जरुरी छैन फेरि है। अष्टमी पूजा पश्चात हैन यसलाई तपाईले तिजोरीमा राख्न सक्नुहुन्छ। कहाँ राख्ने त भन्दा पूजा गरिसकेपछि तिजोरीमा दराजमा लगेर तपाईले धन पैसा राख्ने ठाउँमा लगेर राख्नुहुन्छ, राख्दा हुन्छ। यसले तपाईलाई बहुत राम्रो लाभ गर्छ। अब तपाईले चाँदीको गाई बाछाको मूर्ति प्रतिमा किन्न नसक्ने अवस्थामा छ भने तपाईले माटोको भए पनि ल्याउनु होला है। माटोको पनि ल्याएर राख्दा हुन्छ, पूजा गर्दा हुन्छ, तपाईलाई राम्रै हुन्छ, केही भएन। अब नम्बर 2, श्री कृष्ण जन्मास्टमी भन्दा अगाडि घरमा ल्याउनु पर्ने अर्को कुरा भनेको राती गेडी। राती गेडी, लाल गेडी थाहा छ कि छैन तपाईलाई? राती गेडीको माला बनाएर तपाईले भगवान श्रीकृष्णलाई लगाइदिएको पनि राम्रो हुन्छ भन्ने गरिन्छ। त्यसकारण अब यो पहिला पहिला त विशेष गरी गाउँ घरतिर त राती गेडी एकदम धेरै पाइन्थ्यो। अब अहिले सबै कुरा यो सहरी सभ्यता, यो विकास क्रमले हैन, बढ्दो विकास, आधुनिक विकासका क्रमहरूले यी चिजहरू लोप हुँदै हुँदै गएको पनि अलिकति कम पाउन सकिन्छ। वन जङ्गलहरू पनि मासिँदै गए, हामी पनि सहर केन्द्रित हुँदै जान थाल्यौँ, त्यो हुनाले अलिकति कम देखिन्छ। राती गेडीबाट श्री कृष्ण जन्माष्टमीमा ठुला ठुला वशीकरणहरू पनि गर्न सकिन्छ। माला बनाउन सकिँदैन भने 5 दाना, केवल 5 दाना मात्रै भए पनि तपाईले भगवान श्रीकृष्णको पूजामा चढाउनु होला र पूजापछि पहेँलो कपडामा बाँधेर तपाईले पूजा स्थानमा अथवा तिजोरीमा दराजमा राख्नुहोला। यसले पनि घरमा पति पत्नीको सम्बन्धमा मधुरता, सुमधुरता ल्याउने र पारिवारिक माहौललाई सुख र शान्तिमय बनाइराख्ने मान्यता छ। त्यसकारण श्री कृष्ण जन्मास्टमी भन्दा अगाडि तपाईले राती गेडी ल्याउनुहोला। सम्भव भएसम्म माला ल्याउनुहोस्, भएन भने केवल 5 दाना मात्रै भए पनि ल्याउनु होला है। अब तेस्रो, श्री कृष्ण जन्मास्टमी अघि घरमा ल्याउनु पर्ने, ल्याउनु होला भन्ने अर्को चिज हो दक्षिणावर्ती शङ्ख। दक्षिणावर्ती शङ्ख भएको घरमा कहिल्यै पनि धनको अभाव हुँदैन भनिन्छ। अब ल्याएर घरमा थुपुक्क राखेर त्यसले लाभ दिने होइन फेरि है, त्यसको उचित पूजा प्रार्थना चाहिँ गर्नु पर्यो। म घरमा मन्दिर बनाउने, पूजा नगर्ने, दैनिक घरमा दीप प्रज्वलन नगर्नेलाई पनि कहिले पनि लाभ हुँदैन। त्यसैगरी दक्षिणावर्ती शङ्ख ल्याएर मात्रै पनि हुँदैन, यसको सही पूजा आराधना चाहिँ गर्नुपर्छ। नकारात्मक शक्तिको वास हुन पाउँदैन जसले घरमा दक्षिणावर्ती शङ्ख स्थापना गरेर पूजा गर्छ। जन्माष्टमीको दिन यो दक्षिणावर्ती शङ्खमा दुध भरेर श्रीकृष्णलाई अभिषेक गराएको बहुत राम्रो हुन्छ। त्यसकारण मैले यदि तपाईँ घरमा दक्षिणावर्ती पहिल्यै छ भने त गजब नै भइहाल्यो, छैन भने श्री कृष्ण जन्मास्टमी अगाडि तपाईँले घरमा दक्षिणावर्ती शङ्ख किनेर ल्याउनुहोस् र ल्याएर यो दिन चाहिँ श्रीकृष्ण भगवानलाई तपाईले दक्षिणावर्ती शङ्खमा गाईको दुध भरेर चढाउन, अभिषेक गर्न नबिर्सनुहोला। भगवान श्रीकृष्णको कृपा प्राप्त हुन जान्छ। शत्रुले तपाईलाई अनावश्यक दुर्घटनाबाट, शत्रु भयबाट तपाईलाई बचाउँछन्। यो अर्को कार्य तपाईले गर्न सक्नुहुन्छ, यो चिज ल्याउनु होला है। मैले तपाईलाई के के बताएँ? तीनवटा कार्य बताएँ। अब चौथो चिज तपाईले श्री कृष्ण जन्माष्टमी भन्दा अगाडि घरमा ल्याउनु पर्ने अर्को चिज हो, भगवान कृष्णको 24 घण्टासँगै हुने चिज ल्याउने हो तपाईले, त्यो हो बाँसुरी। प्रेम र शान्तिको प्रतीक मान्छौँ हामी बाँसुरीलाई। बाँसबाट बनाइएको बाँसुरी भगवान श्रीकृष्णको शक्ति मात्रै होइन, अति प्रिय बाजा पनि हो। यदि तपाईँ घरमा वास्तु दोष छ भने तपाईले घरमा बाँसुरी स्थापना गरेको बहुत राम्रो हुन्छ। तपाईले जसरी पनि श्री कृष्ण जन्माष्टमी अगाडि बाँसबाट बनाइएको सुन्दर बाँसुरी किनेर ल्याउनुहोला र सक्नुहुन्छ भने चाँदीको बाँसुरी ल्याएर राखेको पनि राम्रो हुन्छ। श्री कृष्ण जन्माष्टमीको दिन भगवान श्रीकृष्णलाई चढाउने, त्यसपछि अष्टमीपछि तपाईले आफ्नो तिजोरी दराजमा राख्ने गर्नुभए पनि हुन्छ। यदि बाँसुरी किन्न सकिन्न भने पनि तपाईले बाँसको त ल्याउन सक्नुहुन्छ। र कृष्ण जन्माष्टमी पछि हैन पूजा गरेर अर्को दिन घरको पूर्वतिरको भित्तामा तपाईले बाँसको बाँसुरीलाई राखिदिनु होला है, पूर्व दिशा पारेर राखिदिनु होला। यसले तपाईँ घरको वास्तु दोष निवारण गर्छ, बिस्तारै बिस्तारै नेगेटिभिटीलाई कम गरेर ल्याउँछ र घरमा सकारात्मक ऊर्जा कायम राख्छ मेरो प्रिय महोदय। र आर्थिक तङ्गी भन्छ नि, आर्थिक समस्याबाट पनि तपाईलाई मुक्ति दिलाउँदै लैजान्छ। अब पाँचौं तथा अन्तिम कार्य, अन्तिम चिज के ल्याउने त श्री कृष्ण जन्माष्टमी भन्दा अगाडि गोमती चक्र ल्याउनुस् है मेरो प्रिय महोदय। श्री कृष्ण जन्माष्टमी अगाडि नै मैले यो भिडियो तपाईको लागि प्रस्तुत गरेको छु। केही दिन बाँकी छ। घरमा गोमती चक्र ओरिजिनल हुनुपर्छ है, सक्कली गोमती चक्र ल्याउनु होला है। आजभोलि बजारमा ढलोटको, ढुङ्गाको, मार्बलबाट बनाएका अनेक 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 चिन्नै नसकिने गोमती चक्रहरू हुन्छन्। अलिकति जानकार, अलिकति बुजुर्ग मान्छेहरूसँग सोधेर अलिकति विश्वासिलो पसलबाट तपाईले गोमती चक्र किनेर ल्याउनुहोस्। शुद्ध हुन जरुरी छ हैन, र सक्कली हुन जरुरी छ। अलि जानेको मान्छेलाई देखाएर किन्नु होला है। र यो गोमती चक्रलाई कुनै ब्राह्मण पण्डितलाई 88,000 जप गराएर राख्नु शुभ मानिन्छ। फेरि अर्को कुरा, गोमती चक्र राख्दाखेरि कुनै पण्डितलाई बोलाएर, कुनै ब्राह्मणलाई बोलाएर 88,000 जप गराएर स्थापना गरेको, घरमा राखेको चाहिँ बहुत राम्रो मानिन्छ। यो सम्भव हुन्छ भने त यो गरे अझ राम्रो भइहाल्यो, सम्भव हुँदैन भने पनि गोमती चक्रले व्यापार, व्यवसाय, जागिर हैन सँग सम्बन्धित समस्याहरू समाधान गर्छ मेरो प्यारे महोदय। 11वटा गोमती चक्र किनेर राख्नुहोस् भनिन्छ। अझ जन्माष्टमीमा भगवान श्रीकृष्णसँगै पूजा गर्नुहोस्, आफ्नो कार्य सम्पन्नताको प्रार्थना गर्नुहोस्, आफूले जुन काम गरिरहनु भएको छ, जुन कर्म गरिरहनु भएको छ त्यो कर्मबाट लाभ प्राप्त होस् भनेर 11 गोमती चक्रको पूजा प्रार्थना गर्ने है। र ती चक्रलाई पहेँलो कपडा बाँधेर घरको मुख्य ढोकाको माथि तपाईले राखिदिने। यसो गर्नाले तपाईको हरेक समस्याबाट, जुन प्रकारको समस्यामा तपाई पर्नुभएको हुन्छ त्यो समस्याबाट मुक्ति प्राप्त हुन्छ। केवल यी 5 चिज तपाईले किन्नुहोस् है। श्री कृष्ण जन्माष्टमी अगाडि किन्नुहोस् र जन्माष्टमीको दिन भगवान श्रीकृष्णको अगाडि राखेर, सामुन्नेमा राखेर पूजा गर्नुहोस् र तपाईले केवल एउटा मन्त्र 108 बार जप्ने हैन, 3 माला जप गर्ने र श्रीकृष्णको महामन्त्र जप गर्न नबिर्सनुहोला हैन। आवाज ननिकालिकन जप गर्ने एउटा मन्त्र पनि म तपाईलाई दिन्छु, त्यो मन्त्र जप गर्नुहोस् र पूर्ण सभक्तिका साथ, निष्ठताका साथ यो श्री कृष्ण जन्माष्टमीको पर्व धुमधामले मनाउनुहोला। ओम श्रीम नमः श्री कृष्णाय परिपूर्णतमाय स्वाहा, यो मन्त्र तपाईले मनमा नै जप्नुहोला। ओम श्रीम नमः श्री कृष्णाय परिपूर्णतमाय स्वाहा, ओम श्रीम नमः श्री कृष्णाय परिपूर्णतमाय स्वाहा, यो मन्त्र 108 पटक जप्नुहोस् अथवा 3 माला जप्नुहोस्। नझुक्किनुहोला, अगाडि 108 पटक 3 माला भन्दाखेरि एक माला भनेको 108 पटक हो हैन, 3 माला भनेपछि 108 इन्टु 3 हुने भयो। तपाई नझुक्किनुहोला। यो मन्त्र जप गरेर ओम श्रीम नमः श्री कृष्णाय परिपूर्णतमाय स्वाहा, यो मन्त्र मनमा नै जपेर तपाईले भगवान श्रीकृष्णप्रति पूर्ण निष्ठता र श्रद्धा व्यक्त गर्नुहोला। तपाईका जीवनका दुःखहरू दूर भएर जानेछन् र तपाईको जीवनमा धन सम्पदाको कमी हुने छैन, सुख शान्तिको अभाव हुने छैन। लौ त मेरो प्रिय हजुर, श्री कृष्ण जन्माष्टमीसँग जोडेर अरू भिडियोहरू पनि तपाईलाई म प्रस्तुत गर्दै जानेछु। मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न बिर्सनु हुने छैन। अपेक्षा यही राखेँ र अर्को भिडियोमा भेट हुने बाचा गरेँ। बिदा पाऊँ, जय होस्।